पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा पूर्व राजा ज्ञानेन्द्र शाहको सत्तारोहण संघर्ष समिति गठन भएको छ। समिति गठन एकलौटी भएको भन्दै राजावादी शक्ति समूह र दलबीच मतभेद चुलिएको छ भने पूर्व राजा ज्ञानेन्द्रको छनौट पहिलो दिनमै विवादको चंगुलमा फसेको छ। सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन भएको छ। समितिमा रहेका केही सदस्यहरूले असन्तुष्टि जनाउँदै आफू नरहने घोषणा धमाधम गरिरहेका छन्, जसमा ककसले गरे त यस्तो घोषणा। राजेन्द्र लिङ्गदेन, कमल थापा, केशर बहादुर विष्ट, डाक्टर राजेश अहिराज। संघर्ष समिति घोषणा कार्यक्रममै विष्टले आफू समिति सदस्य नरहने घोषणा मात्रै गरेनन्। उनले पूर्व राजा ज्ञानेन्द्रले गद्दी राजमुकुट त्यागेको भन्दै आफूले सदस्य त्यागेको दावी गरिदिए। यस्तै राजेन्द्र लिङ्गदेन, कमल थापा र राजेश अहिराजले आफूलाई जानकारी नदिई समितिमा राखेको भनेका छन्। यसले राजावादी शक्तिहरूमा देखिएको मतभेद छरपष्ट बन्न पुगेको छ। राप्रपामा तनावको संकेत। राज संस्थाको माग गरिरहेको राप्रपाको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहेका छन्। लिङ्गदेनले राजतन्त्रको पक्षमा वकालत गर्दै गर्दा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग चुनावी तालमेल गर्ने गरेका छन्। यसरी चुनावी नतिजा आफ्नो पक्षमा पार्दै आएका लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्रले विश्वास गर्न सकेनन्। त्यसपछि रहे कमल थापा। ज्ञानेन्द्रले सत्ता छाड्ने अन्तिम घडीसम्मका गृहमन्त्री तथा गणतन्त्रमा पटक पटक मन्त्री पद लिए पनि अध्यक्षमा लिङ्गदेनसँग पराजित बनेपछि पार्टी नै विभाजन गरे अनि ज्ञानेन्द्रमाथि आक्रोश पोख्न थाले। यी विषयले दुवै नेतामाथि ज्ञानेन्द्रले विश्वास गर्ने स्थिति बनेन। यही विषयको फाइदा उठाए राप्रपाका महामन्त्री धवल शमशेर जबराले। धवल राप्रपाभित्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग नजिकको सम्बन्ध भएका नेता हुन्। उनले अहिले रविन्द्र मिश्र लगायतका नेताहरूलाई लिएर काम गरिरहेका छन्। पूर्व राजाले नवराज सुवेदीलाई कमान्डर बनाएर दिएको चौका दाउमा धवल र रविन्द्रको उपस्थिति मात्रै देखिन्न, उनीहरू आन्दोलनका लागि अघि बढिसकेको भन्न थालेका छन्। यसले पनि राप्रपाभित्रको मतभेद चुलीमा छ।
चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर त्यो।
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय हो।
तर नैतिक रूपमा लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रको पक्षमा हुने आन्दोलनलाई समर्थन हुने मलिन स्वर भने दिइरहेका छन्। ज्ञानेन्द्रले छानेका टावरिङ पर्सन। पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई टावरिङ पर्सनको रूपमा आन्दोलनको नेतृत्व गर्न निर्देशन दिएको बताइन्छ। तर उनै सुवेदीले लेखेको पुस्तकमा ज्ञानेन्द्रलाई व्यापारीको रूपमा मात्रै अर्थ्याइएको छैन, विदेशी कम्पनी नेपाल भित्रिँदा शक्तिको आडमा सेयर लिन खोज्ने गरेको खुलासा समेत गरेका छन्। यसरी हेर्दा ज्ञानेन्द्रलाई उनले व्यापारीको रूपमा व्याख्या गरेका छन् भने मुडी, घमण्डी र आफ्नो व्यापारिक साम्राज्य बाहेक केही नदेख्ने पात्रको रूपमा समेत चित्रण गरेका छन्। यस्ता व्यक्तिलाई ज्ञानेन्द्रले टावरिङ पर्सनको रूपमा लिँदै दिएको जिम्मेवारीमा राप्रपाका नेताहरू मात्रै नभएर राजावादी शक्ति र व्यक्तिहरूले संशय व्यक्त गर्ने गरेको बताइन्छ। छिन्न भिन्न राजावादी। राजतन्त्रको पक्षमा वकालत गर्नेहरू छिन्न भिन्न देखिन्छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले कतिबेला रङ फेर्छन् पत्तै हुन्न। उनी आन्दोलन पनि आफूले उठाउन सक्ने दावी गर्छन् र आएका अधिकांश मान्छे आफूले ल्याएको दावी गरिदिन्छन्। बैंक तथा वित्तीय संस्थाको ब्याज नतिर्ने अभियान चलाएर राज्य प्रणाली र सर्वसाधारणको बचतमाथि खेलवाड गर्ने नियतका साथ काम गर्छन्। यस्ता व्यक्तिदेखि राजनीतिक रूपमा राजाको माग गर्नेहरू पनि मिसिने ठानिएको संघर्ष समिति विवाद भन्दा माथि उठ्न सकेन। लिङ्गदेन, थापा र विष्ट जस्ता व्यक्तिहरूको विवाद र पूर्व राजाले छानेका सुवेदीको क्षमतामाथिका प्रश्न मात्रै नभएर एकीकृत रूपमा आन्दोलित हुन नसक्ने राजावादीकै कारण पूर्व राजा ज्ञानेन्द्र शाह थप खतरामा पर्ने त्रास राजावादीमै देखिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।